लोकतान्त्रिकका अध्यक्ष पूर्व उप प्रधानमन्त्री नेकपा मालेका महासचिव पूर्व उप प्रधानमन्त्री यस महाधिवेशनमा अतिथिको रूपमा शुभकामना दिन भारतबाट पाल्नुभएका भारतीय राष्ट्रिय कंग्रेसका नेता माननीय डाक्टर अखिलेश प्रसाद सिंहज्यू, माननीय हरिशंकर गुप्ताज्यू, पार्टीका विभिन्न तहका साथीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न टेलिभिजन च्यानलमा यो तपाईले हामीबाट प्राप्त गर्नुहुनेछ। स्वाभाविक रूपले प्रजातन्त्र भनेकै फरक फरक विचारहरूको प्रतिस्पर्धा हो। प्रजातन्त्र भनेकै जनताको सर्वोच्चता हो। प्रजातन्त्र भनेकै विधिको शासन। यही वास्तविकतालाई दृष्टिगत गर्दै हाम्रा केही फरक मतहरू छन्। संविधानको सर्वोच्चतालाई हामीले स्वीकार गरेका छौँ। फरक मत छ तर संविधानलाई मानेका छौँ। संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर जाने नीति हामीले अवलम्बन गरेका छौँ, जसरी तपाईको पार्टीले गरेको छ। तपाईको पार्टीको पनि आफ्नो आदर्श छ। मलाई लाग्छ त्यो आदर्शलाई यहाँले पनि छोड्नु भएको छैन। हामीले पनि आफ्नो आदर्श कायम राखेका छौँ। पार्टीको महाधिवेशनले केही महत्त्वपूर्ण निर्णयहरू गर्नेछ। हाम्रो पार्टी सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम राख्दै नेपाललाई वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने मान्यता राख्छ। हामीले हिन्दू राष्ट्रको कुरा गरेर एउटा धर्मलाई मात्रै विशेष संरक्षण र सुविधा दिनुपर्छ भन्ने माग गरेको होइन। हामीले धर्मको आधारमा शासन वा कानुन बनाउनु पर्छ भनेको होइन। हाम्रो यति मात्र माग हो कि नेपालमा 81% हिन्दू, 9% बुद्धिस्ट, 3% किराँतहरू छन्। यो सबै जोड्दा 94% हुन्छ। 94% जनताको पहिचानको रक्षाको कुरा हामीले गरेका हौँ। हाम्रो कुनै धर्मसँग दुश्मनी छैन, सबै धर्मको हामी सम्मान गर्दछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सङ्घीयता यो मुलुकलाई आवश्यक छैन भन्ने हाम्रो मान्यता हो। तर हामीले नचाहेर पनि सङ्घीयता अहिले मुलुकको यथार्थ भइसक्यो। सङ्घीयता संविधानको अङ्ग बनिसक्यो र अहिले हामीले सङ्घीयतालाई फर्काउन सक्ने अवस्था छैन। त्यसैले जब हामीले संवैधानिक व्यवस्थासँग सहकार्य गरेर जाने नीति अवलम्बन गरिसकेका छौँ, यो अवस्थामा सङ्घीयताको कार्यान्वयन गर्दा न्यूनतम राष्ट्रिय क्षति होस्, सङ्घीयताको कार्यान्वयन गर्दा राष्ट्रिय अखण्डता र एकतालाई आँच नपुगोस्, सङ्घीयतालाई कार्यान्वयन गर्दा हिमाल पहाड र मधेसको सम्बन्ध र एकतामा खलल नपुगोस्, यसतर्फ हाम्रो सजगता निरन्तर रूपले रहने कुरा म यहाँ स्पष्ट पार्न चाहन्छु।
नेपालको भू राजनैतिक अवस्था, नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेशको पृष्ठभूमिमा नेपालको निमित्त चुनावी राजनीतिभन्दा माथि उठेको एउटा साझा संस्था, राज संस्था आवश्यक पर्छ भन्ने हाम्रो पार्टीको मान्यता। नेपालको इतिहासमा राष्ट्रको एकीकरण, प्रजातन्त्रको सुदृढीकरण, आधुनिकीकरणमा योगदान पुर्याएका राष्ट्रिय संस्थाहरूको सदुपयोग गर्दै जानुपर्दछ भन्ने हाम्रो पार्टीको मान्यता हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म सम्मान्य प्रधानमन्त्रीज्यूको पनि यसतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। उहाँको आजको यो उपस्थिति, उहाँले आफ्नो अमूल्य समय दिएर जो आइदिनु भयो त्यसको निमित्त म आयोजकको तर्फबाट अनुगृहित त छँदैछु। उहाँको यो उपस्थितिको प्रतीकात्मक महत्त्व पनि रहेको छ। उहाँले जसरी अघि भन्नुभयो, राप्रपा देख्दा कता कता मलाई एउटा भावनात्मक सम्बन्धको अनुभूति हुन्छ। वास्तवमा प्रचण्डसँग सहकार्य गर्दाखेरि को मेरो पनि अनुभव त्यही, उहाँसँग काम गर्दाखेरि, उहाँसँग विचार विमर्श गर्दाखेरि म अत्यन्तै निकटताको अनुभव गर्दछु। सायद हामीलाई यो निकट ल्याउने काम राष्ट्रियता, यो देशलाई बलियो बनाउनु पर्दछ भन्ने तपाईँको मान्यता र यो देशलाई बलियो बनाउनु पर्छ भन्ने हाम्रो मान्यताको बीचमा निकटता छ भन्ने मलाई लाग्छ। त्यसैले जब म राजा सहितको प्रजातन्त्रको कुरा गर्छु, आजदेखि म राजा सहितको लोकतन्त्र भन्न थाल्छु। राजा सहितको लोकतन्त्रको कुरा गर्दछु। मलाई नेपाली काङ्ग्रेसका संस्थापक जननेता बीपी कोइरालाले भनेको याद आइराखेको छ। त्यति सालमा जब उहाँले राष्ट्रियता र प्रजातन्त्रको मेलमिलापको नीति लिएर आउनुभयो, उहाँले भन्नुभएको थियो, प्रजातन्त्रवादीहरू पञ्चसँग नझस्क, पञ्चहरू प्रजातन्त्रवादीसँग नतर्स, राष्ट्रियता र प्रजातन्त्रलाई एक ठाउँमा लिएर जानुपर्छ। म आज भन्न चाहन्छु, गणतन्त्रवादीहरू राज संस्थासँग नझस्क, राज संस्थाका पक्षधरहरू गणतन्त्रसँग नतर्स। हामीले एउटा यथार्थलाई बुझ्नु पर्दछ कि नेपाल गणतन्त्रमा प्रवेश गरिसकेको छ, संविधानले गणतन्त्रलाई संस्थागत गरिसकेको छ। यो अवस्थामा परिवर्तनकारी पक्षधरहरूलाई पनि चित्त बुझ्ने ढङ्गबाट हामीले एउटा साझा संस्थाको रूपमा राज संस्था र राज संस्था सहितको लोकतन्त्रलाई कायम गर्नु सक्नुपर्दछ। सम्माननीय प्रधानमन्त्री, माओवादीका अध्यक्ष प्रचण्डजीमा विलक्षण प्रतिभा छ। उहाँले धेरै चमत्कार गर्नुभएको छ। एउटा अर्को चमत्कारको आवश्यकता छ। तपाईँको विद्रोह र मेरो हाम्रो परम्परागत मूल्य र मान्यताका बीचमा सामञ्जस्यता कायम गर। तपाईँको आमूल परिवर्तन र हाम्रो निरन्तरता सहितको परिवर्तनका बीचमा सामञ्जस्यता खोजौँ, त्यो नै यो नेपालको अस्तित्वको ग्यारेन्टी हुनेछ। कुनै शक्तिले पनि नेपालको राष्ट्रियता र अखण्डतालाई चुनौती दिन सक्दैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यही मान्यताका साथ नेपालको राष्ट्रिय राजनीतिमा हामी अगाडि बढिराखेका छौँ। हामी परिवर्तनका विरोधी होइनौँ, हामी केवल निरन्तरता सहितको परिवर्तन, इतिहास, संस्कृति, परम्परा र मूल्य र मान्यताको जगमा भएको परिवर्तन नै टिकाउ हुन्छ भन्ने हाम्रो मान्यता रहेको कुरा म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। यही क्रममा हामीले संविधानलाई स्वीकार गरेर संवैधानिक सर्वोच्चताका आधारमा देशमा शान्ति र स्थायित्व कायम गर्नुपर्छ भनेका छौँ। नेपाली जनताले धेरै लामो समय खेर फ्यालिसकेका छन्। जब 2072 साल आश्विन 3 गते संविधान जारी भयो, नेपाली जनताले धेरै ठुलो आशा र विश्वास राखेका थिए कि अब देशमा शान्ति स्थायित्व कायम हुन्छ, प्रजातन्त्र बलियो हुन्छ र देश आर्थिक विकासको चरणमा प्रवेश गर्छ भन्ने आम जनताले आशा र विश्वास राखेका थिए। संविधान जारी भएको 15-16 महिना पुग्यो, तर फेरि नेपाली जनतामा बिस्तारै निराशाको बादल छाउन थालिराखेको छ। त्यसर्थ म सम्पूर्ण राजनीतिक दलका नेताहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि संविधानको कार्यान्वयनमा सबैले इमान्दारीका साथ काम गरौँ। सम्माननीय प्रधानमन्त्री।
Hi, this is me Pooja Sharma. Please subscribe Online TV Nepal.